ल चना अन्डा खाने भनेको अब चना अन्डा छैन, यही चिया केक, अब अन्डा पाउँछ कि। ल जाने चाहिँ गाह्रो पाण्डु।
त्यो इन्कम्प्लिट भयो त।
ल थाप्ले थाप्ले जाने त उसले। ल ल निस्क्यौँ।
धेरै गर्ने चाहिँ।
ल आजको रोड ए यो माथि थाप्ले डाँडा। अस्ति साइकल बिग्रेर जान पाएन नि त पाण्डु त्यहाँ। ल आज चाहिँ थाप्ले पुगेर खानसाना खाएर थाप्लेबाट भीमढुङ्गा हुँदै फर्किने।
भीमढुङ्गा।
ल लागेको त बिस्तारै।
बाटो बिग्रेको छैन होला नि? अस्ति बाटो बिग्रिरहेको थिएन होइन? स्लो गर बडाइ, स्लो गर भने धुलो उडाइरहेको छ एकदमै। अँ ए ऐसरी हो। यस्तो राम्रो औषधि भन्छ यार त्यो। काफल अलि गुलियो गुलियो खालको भए त ठिकै हुन्छ, अमिलो हुने कि। कस्तो कस्तो धुलो उठ्ने क्या। तलको बाटो क्रस नभएसम्म है।
ब्याङ्कमा।
तेरो
तैँले विपिनको घर थाहा छ है? विपिनको घर देखेको छ है तैँले? विपिनको घर ठ्याक्कै जोडेकै पसल हो। अब थाहा भयो है तैँले?
त्यो पहिला हामी साइकल हेर्न गएको घर हो नि त।
के अरे?
साइकल हेर्नु घर, साइकल हेर्नु गएको थियो नि त बिपिनको।
अँ ल, त्यही घरसँगै जोडेको। अस्ति हामी त्यो माथि बतासेबाट हामी फर्केर यही बाटो आएको थियौँ नि होइन?
कतिको गाडी
हिलो सबै त बोक्नु पर्ला अरे। ए बाइकमा फेरि हिलो पऱ्यो नि त तनाव हुन्छ, झ्याउ हुन्छ फेरि।
मेरो खुट्टा अचानक के भयो दुख्यो, अचानक के दुख्यो भने
कस्तो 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 टाइपको देख्यो, कस्तो टाइपको?
यहाँ दुख्यो क्या अचानक, के भयो खै दुखेको पनि छैन,
अस्ति मलाई भए जस्तै भयो।
त्यस्तै भयो अचानक।
अब मेरो पनि त्यो कहाँ केही भएको छ नि, त्यत्तिकै दुखेर त्यहाँ अनि हानौँ न। कहाँ उता जानु होला
यता त यता त उता भइहाल्यो।
त्यो हो? ए अँ, बाटो कस्तो कन्फ्युज भयो एकैचोटि यार। त्यो अस्ति माथिबाट बतासेबाट झरेको बाटो होइन त्यो?
साइकल पनि त्यसै स्मुथ भइरहेको छैन। अस्ति राम्रोसँग सफा गर्नै पाएको छैन।
मैले त हिजो मजाले सफा गरेँ। ऊ त्यही दाइलाई सोधेको, पुछे पुग्छ, ब्रसले सफा गर चेनहरू पुछ्यो भने पुग्छ। अनि खेसियालाई कालो सालो दागसाग पऱ्यो भने चाहिँ मत्तेले पुछ्ने, नत्र भने खासै पर्दैन भने। पानीले सकेसम्म नछौ भन्छ क्या। तैँले सर्फ पानीले सफा गरेर होइन?
पहिला मटेरियलले राख्छु, अनि सर्फ पानीले मजाले सफा गरेर अनि पुछेर अनि ब्यागहरू त्यो हल्का पुछेर अनि तेल हाल्छु।
अँ अँ, साइकल अहिलेसम्म मेन्टेन भइरहेको छ त्यहाँ। त्यति सफा नगरे भने त कहाँ है?
अनि
अँ, घट्टे खोला। भोलेनाथ जय हरे महादेव।
अनुहारको तेल लगाएपछि चाहिँ जादु भयो।
त्यसो ठ्याक्कै बन्द भयो नि।
के नाम हो त्यो तेलको?
नाम त थाहा छैन, त्यो अप्ठ्यारो नाम चाहिँ त्यो सानो बट्टा छ, 5-6 पटक लगाइ सिद्धिन्छ।
पाँच छ पटकमा त चैट नै भन्नु, पाँच छ पटकमा त चैट पनि भयो नि त होइन?
चेट पनि भयो तर अब को इन्सिडेन्ट भन्ने कि अब इन्सिडेन्ट भन्ने के भन्ने हो त।
होला पनि।
बिस्तारो जाउँ न।
अँ, बिस्तारै जाने। त्यो त्यहाँबाट भेन्डीमा निस्किने बाटो कस्तो भयो? कस्तै अप्ठ्यारो हो
म फर्स्टचोटि भने
होइन? त्यहाँबाट भेन्डीमा गएको छ नि त, जस बाटो छ।
छैन छैन, राम्रो छ अरे बाटो छ नि, कहाँ बाटो बबालै छ नि, थाप्ले डाँडा होइन। त्यो सञ्जीवको खाना पनि राम्रो छ भन्थ्यो साथीले।
ए,
खाना खाने ठाउँ त्यही एउटा मात्र छ त्यहाँ, फेरि
अनि केही अर्डर दिनुपर्छ।
अर्डर दिनुपर्छ। त्यहीँ गएर खाने भने त कुर्नुपर्ने हुन्छ नि त 1-1.5-2 घन्टा फेरि। अनि फेरि खानेकुरा अब ल्याएर हुन्छ हुँदैन फेरि, तरकारीहरू यताउता मासुहरू। तर शनिबार त प्रायः हुन्छ होला त्यहाँ,
त्यो बतासेतिर त टन्नै हुँदो रहेछ, फोटो हालिरहेको हुन्छ
मान्छे धेरै घुम्नु जान्छ भन्छ मान्छेले। अब गर्मी महिनामा चाहिँ बतासे झ्याउ हुन्छ फेरि, बस्ने ठाउँ छैन, कहाँ बस्ने त्यहाँ आएर, सिधै घाममा पर्छ।
है।
मलाई त अचम्म लागिरहेछ नि, म अर्कै बाटो आयो कि जस्तो लागिरहेछ नि मलाई।
हो र,
हो, यस्तो उकालै थिएन त्यहाँ होइन त, के थियो?
के होला न,
अब थाप्ले डाँडा माथि हो नि त, बाटो त यही हुनु पऱ्यो होला, होला यही बाटो होला। हामी त्यो ठ्याक्कै त्यो बाटो भएर जान्छ नि हामी माथि। तल याद भयो भोटे?
यो माथिल्लो डाँडा होइन भनेपछि अनि अन्त कहाँ भएर थाहा भएको
अँ माथि टुप्पो त्यही त, जाँदा पुग्यो पुग्यो नि। अब यो मलाई यो यहाँ त्यहाँसम्म पनि त्यस्तो लाग्थ्यो नि, तर यो उकालो चाहिँ मलाई थिएन कि जस्तो लागिरहेको थियो। तर बाटो एउटै मात्र छ फेरि, अरू बाटो छैन फेरि है।
छैन। त्यो त हामीले यस्तो टर्निङबाट माथि निस्किँदा चाहिँ हामी त्यो बसेर खाएको थियो नि, त्यो ठाउँ आउनुपर्ने हो
अँ त्यही त, म त्यही नपुगेर त्यही त भनेको,
होइन त होला होइन।
किन यस्तो उकालै छैन
यस्तो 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 थिएन छैन क्या, फर्क्यो नि त उसले त्यो अन्त्य पुग्यो फेरि होइन।
छैन त्यही त। पख एकछिन सोधौँ न त्यहाँ,
यो यस्तो खाली खाली नै छैन।
त्यही त।
को त्यो मान्छे सजाय
अँ दिदी, भिरकोट जाने बाटो कता हो?
हजुर। ए भिरकोट यहाँबाट पामधारा आउँछ, त्यहाँबाट सिधै जानु यता दायाँपट्टि ढलान।
हामी रङ बाटो आयो कि जस्तो लाग्यो कि, रङ बाटो आयो कि जस्तो लाग्यो अहिले।
हजुर। होइन होइन होइन, उताबाट पनि थियो थन त, यताबाट पनि जान्छ।
त्यही त, म रङ बाटो उतापट्टिबाट जानुपर्ने, यताबाट आयो भने बाटो कस्तो छ दिदी?
हजुर, यताबाट पनि जान्छ। राम्रो छ, ढलान छ।
राम्रो यहाँबाट?
यहाँबाट पुरै ढलान छ, यहाँ अलिकता छैन, तर उहाँ उ त्यो मुखमा गएपछि चौडाबाट
ए हस्, धन्यवाद। रङ बाटो मैले त अघि भने नि
रङ भयो भने यो पनि जान्छ।
जान्छ अरे,
हजुर। तपाईँहरू चाहिँ त्यो भट्टे खोलाको त्यो अहिले
त्यो बाटो त्यहाँ बिचमा बनाइरह्यो भएर कन्फ्युज।
पुल बनाउनलाई गरिराख नि, खनिराख नि, त्यहाँबाट चाहिँ दायाँ लाग्नु पर्ने माथि।
हजुर अँ जाउँ छ अरे।
ए जान्छ जान्छ, यहाँ राम्रो माथि गरे छैन, नत्र झोला नै हो।
हस्, धन्यवाद दिदी।
हजुर, कहाँदेखि आउनुभयो हो?
ठमेलदेखि।
ए हजुर, जान्छ है यहाँ माथिसम्म ढल्ला नै ढल्ला।
हस् हस्। मैले त्यो जुन तैँले यताबाट ल्याएस् नि, त्यो मिस्टेक भयो क्या।
यो मन्दिर छ, मन्दिरबाट त माथितिर लाग्नु न गाडी
हस् दिदी।
त्यहाँबाट सिधा लाग्नु सरले है।
अँ
त्यो त हामीले त्यो टर्निङ लगाउने बित्तिकै माथिको उकालो त्यो हामी केरा खाएको थियौँ, त्यो आउनु पर्ने भयो नि।
अँ त्यही त। अँ चराहरू कराउनु फेरि यही सिजनमा मात्र कराउँछ फेरि है। जय भोलेनाथ, हर हर महादेव।
चालिस पाल लाग्यो, चालिस पाल लाग्यो,
हँ, के चल्यो?
चालिस पाल लाग्यो।
ए अँ, ब्रोइलर कुखुरा पारे जस्तो भयो कि है, दाना खुवाएर घेराबन्दी गरेर के
त्यहाँबाट कहाँ भने
राइट जानुपर्छ। बाटो एउटै मात्र छ के अब।
केरा खानु पर्यो, खाँदै उकालो यता।
हुन्छ, यो उकालो हान्नु न पहिला है। हुन्छ हुन्छ। ऊ त्यो माथि त्यसमा बस्नु न, ऊ त्यो माथि शीतलमा त्यो सेट भएको ठाउँमा।
बाटो अर्कै बाटो आइयो नि त है हामी।
धेरै फरक त छैन। हल्का साइकल
अलि चर्को घाममा पऱ्यो है। एउटा एउटा केरा खाएर अनि बिस्तारै लाग्ने। खाना त के अनि हामी पुगेपछि मात्रै बनाउँछ भने नि त।
फोन गरेर भन्नु त।
अँ भन्।
बिचमा कहाँतिर निस्किन्छ होला यो है?
उता अहिले उता लाग्न खोजेको छु, तैँले भनेको बाटो ठिक रहेछ, यहाँ त आइहाल्यो।
अँ म त त्यही त गएको छु, जान्छु। त्यो त एकैछिनमा आउनु पर्ने, त्यो त फेरि टर्निङ फेरि है।
त्यो टर्निङबाट ठ्याक्क उकालो लाग्ने हामी केरा बसेर केरा खाएको थियो नि, त्यहाँ पुग्नु पर्ने।
अँ त्यही त। अँ त्यत्रो उकालो हानिसक्यो।
तलबाट आएको
अब यहाँ भिरकोट निक्लिनु पनि तनाव हुन्छ फेरि।
त्यो अलिकति निस्केर भन्दैन,
उसले भनेर आएको त हो नि। मेन कुरा त खाना अर्डर दिइसक्यो नि त।
निस्किन्छ होला।
मैले यत्रो लामो त सोचेको थिएन।
ए यहाँ आइपुगेछ नि त, यहाँ बनाइरहेको थियो नि अस्ति हामी आउँदा।
कहाँ? ए अँ हो ल। अब चाहिँ काठमाडौँतिर पानी परेर आयो के भरे?
त्यसो भएछ है, कालो भएछ।
त्यो रेनकोट आज लिन जानु पर्ला भरे।
यो काम थिएन पानी नले त्यो जान्छु जस्तो त्यो पातलो न पातलो छ नि।
हो यो ठाउँमा आइपुगेको रहेछ।
हामी केरा खाएको त हो नि।
धेरै तल हो नि है। यो त लगभग लगभग माया दाईको पसलनिर आइपुग्नु जस्तो होला।
ढिलो लाग्यो नि। मेरो मान्छे खान्छ अनि मान्छे
के खाने, टिप्नै झ्याउ लाग्छ नि मलाई। एउटा एउटा टिपिरहनु त।
त्यही त मिठो हुन्छ त पानी हो।
माथितिर तन्नो छ नि त्यहाँ भिरकोटबाट माथि त्यो जुन मैले लाने रुटमा।
यो त हामीले अस्ति त्यहाँ खाजा खाँदामा आइपुग्नु लागेको क्या।
अँ लगभग लगभग त्यही त त्यत्रो उकालो आइसक्यो, तर मजाको छ यो रुट थाहा छ भोटे। गाडी धुलो धुवाँ केही छैन क्या। अलि लेफ्टबाट हान है, बाइकको स्पिडमा आउँछु।
पानी नचल्ने भयो
अँ आहा, पुरा आकाश पुरा खतरा देखिरहेछ। पानी नपर्दियोस् मेन कुरा
पानी त पर्छ।
हो। यो घाम तल्किरा हेर्दाखेरि नै यो पर्न सक्छ कि पानी। अहिले त नपर्ला दिउँसोतिर।
यो माथिको स्विजरल्यान्ड पार्क, ल भीमढुङ्गाको बाटो, यो थाप्ले। अहिले कहाँ आइपुग्यो अरे पाण्डु?
भिरकोट
भिरकोट होइन?
म खाना भन्छु है भोलि अब है।
ल फोन गर।
यहीँ ठ्याक्क बिग्रियो है तेरो।
यहीँ त त्यसो भने कोही कोही बेला वान नाइट आएर बस्नु मजा आउँछ होला मैले।
त्यही त मैले तँलाई यो शनिबार जाउँ भन्ने विचार गरेँ खास त।
होइन, यस्तोतिर पनि क्या त्यो हाटतिर आएर पनि बस्नु, वान नाइट बस्नु मजा आउँछ अहिले।
हँ बबाल मजा आउँछ नि।
कहिले अहिले त कहिले मान्छे अलिक सहज हुनुपर्छ क्या पाण्डु, बरु दुःख गरेर जाने, घर फर्किनु अलिक सहज हुनुपर्छ क्या।
अँ
हामी त अब मलाई अझै टाढा गयो भने ओह्रालै ओह्रालो, अनि आउँदाखेरि उकालो हान्नु पऱ्यो भने गाह्रो हुन्छ नि।
अँ त्यो म त्यही हेर नवबुद्धको ट्रिप छ नि भोटे। नवबुद्धबाट उता 5-6 किलोमिटर उता छ रहेछ है होमस्टे। प्रायः त उकालो हुन्छ, बाटो फेरि बिग्रिएछ भन्छ भन्दा चाहिँ फेरि।
अहिले रेनी सिजन त्यस्तै हो, भित्री बाटोहरू
तँसँग चेन्ज पैसा छ भोटे?
छ।
त्यो माइल दाइकोमा पानी एउटा लिएँ।
त्यहाँ एकछिन मुखसुख पनि धुनु पऱ्यो त्यहाँ बसेर है,
कहाँ त्यहाँ मुख धुने ठाउँ छ र? ए धार ए अँ बाटोमा छ पानी छ थाहा छ थोरै, तर पानी किन्नु पऱ्यो नि त हामीलाई फेरि है।
टाढा छ हिँड्छ पानी किन्नु पऱ्यो।
मान्छे टन्न रहेछ, भोज भइरहेको के है। माथि जाउँ बडे,
माथि जाउँ,
पानी चाहिँ लिएर आइज न।
माथि जाउँ।
पानी चाहियो त, माथि पसल छैन। अँ
त्यसो न अहिले दिवाली सिवाली के के चलिरहेको।
सबैको चलिरहेको छ देवारी सेवारी।
त्यो निकाल्नु।
यो अनै छ हो, अनै छ होइन, यसलाई अफ गरिदिउँ एकछिन।
हुन्छ।
किन किन किन
पानी परेपछि यो बाटो हिँड्न गाह्रो हुन्छ नि है।
पानी पऱ्यो भने त हेलै हिलो हुन्छ होला नि।
त्यतिसम्म यहाँसम्म पनि हुँदैन। अब माथिको बाटो कस्तो छ?
इन्द्रदह पदमार्ग अरे नि त, हाइकिङ ट्रेल रहेछ नि त पाण्डु।
कहाँ छ? हिलो बाटो यस्तो बाटो
यो ढुङ्गा भएको बाटोमा चलाउनै गाह्रो के है।
एउटा यस्तो मजाको जग्गा छ यहाँ बढी अलिक ढुङ्गा आएको फेरि।
अनि ठिकै होइन, धेरै ठिक हुन्छ नि।
जङ्गलको यस्तो बिच बाटोमा
त्यो ढुङ्गाको बाटोमा त
कराइरहेको चराहरू कराइरहेको आवाज सुने। किन
कस्तो मजाको फाँट रहेछ त्यहाँ त है,
त्यही भनेको मैले
पुरा फुलै फुल रोपिरहेको रहेछ।
अस्ति यहाँ पुरा गाईहरू बाख्रा थियो कि
खै एउटा फोटो खिच्न यहाँ
त्यो पातले हो। बाटो त ठिकै छ है। हस्, धन्यवाद। मेन फाप्लेमा पुग्नुपर्ने हामी। ए हस्, 5 मिनटमा पुग्छु अरे।
जाऊँ।
बाटो कस्तो लाग्यो भने
बाटो त रमाइलो छ नि।
हामी यहाँ तल त्यही माइला दाइकोमा खाना अर्डर गरेर साइकल त्यहाँ राखेर हामी वाकिङ आयो क्या।
अँ ए
जति आयो झन् त्यति रमाइलो जस्तो लागेको भएर हिँडे हिँडे गरेर तल त्यहाँ बिचमा पानी खाने ठाउँ छ क्या,
ए
त्यहाँसम्म गयो। त्यहाँबाट पछि त्यो माइला दाइले फोन गरेर ल्यायो कि खाना पाएँ आउनु भनेर, अनि उता लगेको नि यता आयो क्या। साइक्लिङको असली मजा यही हो नि भोलि है।
अँ थाप्लेको ऐसेलो अलि पाके पाकेको टिप्पा मान्डु ल।
यस्तो मजा मजाको रहेछ यहाँ।
एक दुईवटा मलाई पनि दिए त, म फोटो खिच्छु हातमा राखेर। त्यो माथिको डाँडा के हो?
कुन चाहिँ नि
ऊ त्यो माथिको डाँडा।
है,
ल थाप्ले आइपुग्यो। थाप्लेबाटको दृश्य
धारदेखि पऱ्यो
तल धार्के,
तर मलाई अहिलेसम्मको सबैभन्दा सही ठाउँ लाग्यो ल,
भीमढुङ्गा, यता काठमाडौँ।
सही छ यहाँबाट
ए गर्नुहोस् ल, खाना भन्छ क्या।
भनेपछि
ल थाप्लेको चिकन खाना होइन त पाण्डु?
एकदमै
सागहरू छैन क्या पाण्डु?
छैन जस्तो लाग्छ है।
यहाँ वरिपरि झन् साग हुनुपर्ने हो है। ल सुरु गरौँ।
स्टार्ट।
ल पाण्डु, यो थाप्लेको खाना खाने होटल होइन त? यहाँ खानासाना खाइयो। अब यहाँबाट हामी कता भीमढुङ्गा निस्किने होइन त?
है सबै उता उता तल वरिपरि सबै के त्यहाँतिर
कता यता तल होइन त भीमढुङ्गा? ल जाउँ, यही बाटो बिस्तारै, यो बाटो बिस्तारै ओह्रालो लाग्दै हो त्यहाँ भीमढुङ्गा निस्किने।
कहाँसम्म हो? यहाँबाट कति टाइम लाग्ला भोलि? हो
लाग्ला नि 15-20 मिनट त।